सुर्खेत रुकुम पश्चिममा माया प्रेममा परी विवाह गर्न भागेका केटाकेटी घरभित्र मृत भेटिएका छन्। मृत भेटिनेमा त्रिवेणी गाउँपालिका 4 खुम्चेरी गाउँमा 19 वर्षीय लोकेन्द्र खड्का र वर्ष 19कै सपना पुन मगर रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी ऋषि पाठकले जानकारी दिए। उनका अनुसार सपना वडा नम्बर 6 की हुन्। सपनालाई लोकेन्द्रले 4 दिन अघि विवाह गर्ने भन्दै भगाएका थिए। स्थानीयले सोधीखोजी गर्दा उनीहरू शनिबार बिहानी 9 बजेतिर लोकेन्द्रकै घरमा रहेको अस्थायी टहरामा दुवै मृत भेटिएको पाठकले बताए। लोकेन्द्र झुन्डिएको अवस्थामा फेला परेका थिए भने सपनाको शव भुइँमा थियो। प्रहरीका अनुसार लोकेन्द्रको आमा बिरामी थिइन्। उनका बुबाले श्रीमतीलाई उपचारका लागि नेपालगञ्ज लगेका थिए। त्यही समयमा घरमा यस्तो घटना घटेको हो। प्रहरीले आमा बुबा आएपछि मात्रै आवश्यक कानुनी प्रक्रिया सुरु गरेर घटनाको अनुसन्धान गर्ने बताएको छ।